Welcome to my YouTube channel. आज चाहिँ हामी नयाँ ठाउँ नयाँ मान्छेसँग जाँदैछौँ। हेलो छोरी, बाबु यता हुनुहुन्छ, ड्राइभ गर्दै हुनुहुन्छ।
हेलो, म ड्राइभर गर्दैछु ड्राइभिङ।
आज चाहिँ हामी कहाँ जाने मलाई थाहा छैन।
अब बाबुलाई सोध्ने, बाबु र छोरीलाई सोध्ने। अब
नागो जाने रे। ल हामी जाँदैछौँ, ल हेर्दै गर्नुहोला गाइस।
वेट गर्नुहोस्, हामी कहाँ जान्छौँ भन्नु न। हाम्रो नेपालको अङ्कल मुस्ताङतिरको बल्ल के बन्द भन्छ अरे?
हामी चाहिँ अहिले चाहिँ मुस्ताङको लेतेको बाटोमा छौँ, घाँसातिर छौँ।
लेदे घाँसा घाँसाको उकालोतिर चढ्दैछौँ।
पछि हामी मार्फा पुग्दैछौँ भनेर
एकछिनपछि हामी मार्फा पुग्छौँ। मार्फा भनेको ओकिनावाको अरुणाचल। गाइस हेर्नुहोस्
अरू 50,000
छोरीले काम गर्ने आमा यत्रो
आफ्नो घर चाहिँ बिचमा
कहाँ बस्थ्यौ नि अपार्टमा?
उता बिचतिर रहेछ।
कति राम्रो देखिने हो यो उमी, सब निलो देखिन्थ्यो।
साँझमा त राम्रो हुन्छ।
यो चाहिँ
बर्डर पास हो।
पुहाराको पुहारा छिरी है हामी, पुहारा लसन पनि छ पुहारामै। ल हामी चाहिँ नागो बजार छिरियो। म चाहिँ फर्स्ट टाइम आएको है यहाँ। मेरो
हेर यहाँ 1,18,000 थियो, अहिले 19 मानमा होमवर्क सुरु गरेको छ।
के को
यो खानेमा सेही साइनको लागि पोहोर 18 मान थियो, अहिले 19 मानमा गरेर।
ओरिजिनल है, एक मन प्लस गरेर नि त।
सबै ठाउँमा निर्माण भयो।
तु है मिल गया मेरी किस्मत।
आयो।
ल हामी चाहिँ अब ठ्याक्कै आजको डेस्टिनेसन ठाउँमा आइयो।
त्यसको अगाडि गएर फोटो खिच्यो है।
कलाएर अब गएर फोटो खिच्नु पर्यो।
यसै छेउमा लगेर दिइहाल।
हुन्छ, त्यही छेउमा राखिदियो, अन्त त्यसमा फोटो खिच्न सजिलो हुन्छ।
हामी चाहिँ डेस्टिनेसन आइपुग्यो। इस यताबाट यहाँ चाहिँ यो ओकिनावाको यो
कति भयो?
ल यहाँ चाहिँ यस्ता छन् यी छोरी र ज्वाइँ।
1.5 घन्टा ढाल्नु
ए
भएन।
ल यहाँ चाहिँ बाबु हुनुहुन्छ। हामी चाहिँ डेस्टिनेसन के हो, कहाँ आएको अरे बाबु? आज हजुरले कहाँ ल्याउनु भएको भन्नु त?
हेदो भन्ने ठाउँमा ओकिनावाको लास्ट लास्टतिर।
ए अलि एक्सप्लेन गरिदिनु न।
मलाई पनि खासै थाहा छैन, त्यो सुनेको हेदो ठाउँ भन्छ।
अनि कति घन्टा ड्राइभ गरेर आउनु भयो अरे? कति घन्टा?
ड्राइभ गरेर हामी त 3 घन्टा जति लाग्यो होला।
3 घन्टा ड्राइभ गरेर आउनुभयो।
रुक्दै आउँदै है।
झ्याम होला अब बाबु र चाहिँ छोरी झ्याममा यहाँ लिएर आउनु पर्ला अब चाहिँ।
अङ्कल यता हुनुहुन्छ, बाबु आजको डिस बाबु ल्याउनु भएको हामीलाई, यता छोरी।
ल यहाँ
ल हाम्रो ठाउँ, ल हाम्रो आजको डेस्टिनेसन ओकिनावा जू भन्न नमिल्ने, राम्रै रहेछ हो। हाम्रो भिडियोग्राफर हाम्रो ज्वाइँ हुनुहुन्छ। ल यहाँ चाहिँ फोटो सेक्सन हुँदैछ। यहाँ चाहिँ यस्तो यस्तो छ है, यस्तो।
मैले खस्यो भने सिधै तल पुग्यो फेरि।
जाने पनि कसरी जाने ठाउँै छैन।
जाने पनि मान्छेको भिड यस्तो छ।
अब 4 घन्टा मात्र गाडी बुझाउन।
चाहिँ पुरै घुमेर यताबाट ऊ गएको गएर त्यहाँ गएर त्यस्तो भयो त्यो त्यस्तो, त्यहीबाट यता गयौँ। यहाँ चाहिँ छोरीले ए ज्वाइँले छोरीको फोटो खिचिदिँदै हुनुहुन्छ। त्यसपछि यता बाबाले चाहिँ छोरीलाई लिएर हिँड्नु भएछ यस्तो गरेर। यहाँ चाहिँ यस्तो छ, यता यस्तो छ। ल हाम्रो चाहिँ आजको राम्रो आयो, जे होस् भ्यू चाहिँ।